म साझा चतुरे ल देख्यौ चतुरे कसलाई देख्यो? चुप चुप फेरि
के भन्छ रे, के भन्छ रे?
खोज्यो खोज्यो महिला भएर मात्रै हो।
तँलाई मैले सिधै खोरमा लैजान्छु, मा कसम। हेर हेर,
अलि आफ्नो ठुलो मान्छे तँ म भनिएन फेरि।
ओइ ओइ भाइ, what is your name?
चुप हो।
तेरो नाम के हो? छैन कुमार भनेर तिन करोड जनताले चिनेको मै हो, बुझिस्?
तेरो नाम के छैन कुमारी?
खोटाङ्ली हो, खोटाङ्ली पूर्वाली हो।
अनि छ के छ भएको हुनु के छ के छ के छ?
बढी कुरा नगर।
के छ
तँलाई के छ कसो छ तँलाई सबै कुरा भन्नुपर्ने।
भएको चाहिँ के छ त?
What is your name? बढी कुरा नगर, पिटा खलास।
पिटाइ खोजे हो, साँच्ची खोजे हो त। महिला फेरि महिलालाई हात हाल्नु भने कानमा आछ मात्र न एक दियो भने ठाउँको ठाउँ हालिदिन्छ त एक यसरी।
तँलाई देखेर म हाँस्छु। रियाक्सन के?
फेरि चतुरा यो पन्चले त छोएपछि भक्कै हुन्छ नि फेरि चतुरा पन्ची यस्तो हो
रियाक्सन के? यस्तो रियाक्सन।
बढी कुरा नगर्ने, बढी कुरा नगर्ने।
थाहा छ।
तपाईँले वान चान्स दिए, फेरि फेरि तपाईँले अरूलाई यस्तो गर्ने काम नगर्नु। मलाई त गर्नुभयो, त्यही पनि तपाईँले मलाई वान चान्स माग्नु भएको छ, फेरि गर्नुभयो भने चाहिँ म तपाईँलाई सिधै खोरमा लैजान्छु, मा कसम।
अब
ल
खोरमा कस्तो वान चान्स भने के हो? के गरी मैले वान चान्स के गरी मैले भन के गरी वान चान्स?
बढी कुरा नगर्नु तपाईँ, बढी कुरा नगर्नु।
उहाँ क्यामेरा अगाडि आउँछ हेरेर बोलाउनु दियो फेरि।
छोरीलाई तैँले चर्ती कला देखाउने हँ? के हो यस्तो?
के हो के हो के हो फेरि फेरि के हो?
हँ, के हो?
अब के म केटो मान्छे हो र?
आफ्नो बाउले छोरीलाई चिन्दैन भने छोरीले पनि बाउलाई चिन्दैन। यस्तो बाउलाई त बेइज्जत गर्यो भने के यसले हो? मैले गरेको छु? तिमीले ज्ञान गुण दिनु पर्यो नि त।
तिमीले यहाँ लुगा लगाएर नि लुगा लगायो अनि यो लुगा लगाएर अहिलेसम्म के भन्छ नि
के भन्छ र? के चिन्ता देखाएको छु? पुरै शिरदेखि पुच्छरसम्म त लगाएको छु त।
बाबु अगाडिमा के अरे गोलीगाडा नदेखेर हिँड्नु भन्छ पुरा पुरा ओपन शरीर लिएर हिँडेको छ।
के गरेको छु?
आफू चाहिँ त्यस्तो गर्ने अनि बोल्ने चाहिँ नि तथा बोल्ने नि के हो यो पालै?
सबैभन्दा ए बाउ, सबैभन्दा सोच विचार राम्रो हुनु पर्यो, बुझ्नुभयो?
अनि बाउ चाहिँ गति हुनु पर्यो नि, बाउ चाहिँ लकडाउनमा दुनियाँ केटीसँग सुत्दै हिँड्छ।
यो कपडाले केही होइन।
बाउको त अलिक उमेरै हो त सुन्दैन त भने कस्तो कुरा सुन्दा पनि अचम्म लाग्छ भने।
बाउ त छोरीहरूको छेउमा बाउ त बेइज्जती पो रहेछ त यार, बुढा मान्छे यार, के हो यार,
ओइ आफ्नो बाउको रेस्पेक्ट गर है, मैले भन्ने छ। कहाँदेखि सिक्यो हिँडेको तँलाई?
अनि त बाउको पालो भयो, तिम्रो पालो भएकै छैन त।
तँ जस्तो त्यस्तै व्यवहार नदेखाने फेरि आफ्नो बाउलाई लाज लाग्दैन?
अँ भने कहाँ लाज लाग्नु?
तेरो भाइरल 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 मुखमा चिया दिन्छ, तेरो भाइरल निकालिदिन्छ नि म।
अँ च्यातेर निकाल्यो मलाई त आमाले।
चुप लाग, के बोले बोल्नु पनि
के हो के हो? छोरीहरूले त अनि बाउलाई त
अब मेरो मानै राख्दैन भने यिनीहरूले के हो के हो अचम्म लाग्छ भने।
अनि बाउ पनि मान राख्ने हुनु पर्यो नि त।
अब बाउ त के हो त?
लकडाउनमा केटीहरू ल्याउँदै हिँड्ने।
अब लकडाउन अहिले उमेरै यस्तै छ। अब यो भाइरल चतुर भनेपछि घन्टी आएको आइ गर्छ, ल जाउँ घुम्न जानु भन्छन् अनि उनीहरूले बोलाएपछि म नजानु त भने मान्छे बोलाएर जान्छ, मलाई त बोलाउँछ।
ए भाइरल, ए तपाईँ भाइरल,
भाइरल चतुर भनेपछि छ्यापछ्यापी छ त अहिले।
त्यो आफू कागले आफ्नै नाम कागले जस्तै आफ्नै नाम काट्छ भन्ने कुरा त्यही हो।
ल अब
आफै भाइरल होइन, अरूले चिनोस् नचिनोस् मतलबै भएन।
ए बाबा मिडियामा चतुरी भनेपछि व्यापक सब मैले भन्नै पर्दैन, तस्बिर आफै बोल्छ।
तर बाउ एउटा कुरा याद गर, होला तिमी लुकीछिपी गरेको केही कुराहरू होला, त्यो त्यसै गर होइन, तर छोरीहरूले देख्ने तरिकाले चाहिँ त्यस्तो नगर है। जाऊ हो, तिमीलाई पनि एउटा जिउने सहारा होइन।
तपाईँहरूको आँखै अगाडि गर्नुहुन्छ?
जस अब लाइक हुन्छ नि, सानैदेखि अब हाम्रो आमा स्वर्गमा गयो होइन, अब जे भए पनि हामीले बिस्तारो होइन, जे जस्तो खोले सिस्नो भए पनि अब हामीले राम्रोसँग पालन पोषण गरेर हामीले यहाँसम्म पुर्याउनु भयो होइन।
अँ
अनि एउटा कुरा चाहिँ के भयो भने एउटा लभ डाँडामा एउटा आइमीसँग चाहिँ एकदम किस खाँदै गरेको हामीले देख्यौँ कि मैले त खुलासा तरिकाले मैले पब्लिकमा लिएको पनि थिइनँ, यसले भनिहालेँ होइन, हारबिनाको जिब्रो भने जस्तै। अनि त्यो भएको कारण चाहिँ जाऊ होला तिम्रो मन के के होला होइन, पर्सनल नजाऊ तर पब्लिकमा नजाऊ बाउ। तर तिमी भन्यो बाउलाई तिमी भन्यो भनेर मान्छेले गाली पनि गर्छन् होइन। तिमी भनेको अर्ग्यानिक हो, एकदम राम्रो हो, बुझ्नुभयो? यो हामी यहाँ हौँ, यहाँ खाइछु।
अब तपाईँ भन्न शब्दै आउँदैन भन न भने सिक्न पऱ्यो नि। उनले उहाँ तपाईँ भन्यो तपाईँले आउँछ नि, तिमी तिमी भन्छौ, संस्कार हो के? मैले सिकाएको हो नि, भिडियोलाई बराबर सिकायो।
तिनैजना कलाकार होइन?
होइन, म त
कलाकार अब जे सोचे त्यही हो, कलाकार पनि हो, बिजनेसम्यान पनि हो
कलाकार त जे होस् व्यवसायी तथा कलाकार, झरना पनि कलाकार, अरे ऊ जुना पनि कलाकार होइन?
एकदमै।
होइन हौ।
तर कलाकार भन्दा धेरै मिडियामा राखेको हुन्छ नि
यी दुवैजना कलाकार, म सुद्धा तिनैजना कलाकार हो सर, तिनैजना हो।
कलाकार हो। झरना तिनजना कलाकार।
हजुर,
कलाकार तपाईँले कसरी हेर्नुहुन्छ? कलाकारलाई
के कलाकारलाई कसरी हेर्नुहुन्छ? कलाकारलाई म राम्रै हेर्छु।
कसरी हेर्नु? राम्रो हेर्छु भन्दाले कलाकार भनेको के हो?
कलाकार भनेको जस्तो जस्तो अब आफ्नो प्रस्तुति छ त्यो देखाइनेलाई कलाकार भनिन्छ होइन।
आफ्नो कला देखाउनलाई होइन?
कला आफ्नो कला मनभित्र अब आफ्नो कला हुन्छ, कसैको डान्स हुन्छ, कसैको क्यारिकेचर हुन्छ होइन, त्यस्तै।
अब झरनाको चाहिँ कला मध्येमा के कला चाहिँ मनपर्छ उहाँको भनिदिनुहोस् ठ्याक्कै।
कसको
अरे ऊ जुनाको
जुनाको कला मलाई केही पनि मन पर्दैन, ऊ एकदम छाडा बोल्छ होइन, केटी मान्छेको रेस्पेक्टै केही छैन।
होइन, भाइरल भाइरल भन्छन्, के को भाइरल यो?
अनि तपाईँले कलाकारलाई कलाकारको अपमान गर्नुभयो नि त, केही मनै पर्दैन भने
अनि उसँग केही नै छैन, उसँग कला नै केही छैन, खालि छाडा छाडा मात्रै बोल्छ होइन। रेस्पेक्ट भनेको को ठुलो, आफूभन्दा ठुलो मान्छेसँग कोसँग बसेको छु होइन, कोसँग बसेको छुइनँ, केही नि रेस्पेक्ट नै छैन। अनि त्यस्तो बेला के कलाकार, कस्तो कलाकार? तिमीसँग कला के छ नानी?
मसँग प्रकाश तामाङ्गसंग बिहे गर्छु भन्ने कला छ नि।
ल
ओहो
यस्तोलाई भन्छ प्रकाश तामाङ्ग मेरो हो, बुझ्यो? फेरि अलिअलि खोटमा गइएला नि फेरि थाहै होला फेरि।
के हो भने खोजिसकेको छ त।
अब बिहा नै गर्नु हुँदैन त, मैले मेरो दाजुभाइ पर्छ प्रकाश तामाङ्ग अनि कहाँबाट बिहा गर्नु मैले?
अनि तिमी जुना, तिमीलाई म एउटा प्रश्न गर्छु, तिमीलाई जसले पनि म भाइरल भन्छन् होइन, जस्तै हुन्छ नि म पनि भाइरल हुँ यहाँ हुँ भने तिमी एकदम घमण्ड छ। ल तिमीसँग भएको कला के छ ल देखाऊ, तिम्रो भाइरल भयो केमा भाइरल भयो?
मसँग त केही पनि छैन, दुईटा गेडा छ यहाँ।
तिमी त्यहीमै हो भाइरल भएको, अरू केही छैन।
यी दुईटा छोरीहरूले मलाई मेरो अगाडि के बोले भने यो अलिकति सभ्य भाषाले बोल न।
यहाँ दुईटा गेडा झुन्डाएको छ, यहाँ खाएको गेडा त्यही छ।
ल
कला भनेको कस्तो हुनुपर्छ थाहा छ?
हो खबरदार, 3 करोड जनताले छैन कुमार भनेर चिनेको मै हो। के हो नानी, कस्तो छ कला?
ल तिमी पनि एउटा देखाइदिउ।
मलाई आउँदैन।
अनि के भाइरल भाइरल, ए म भाइरल हुँ भाइरल हुँ, तिमी त अनि पुरै गाउँभरि म भाइरल हुँ भन्दै घमण्ड देखाउँदै हिँड्छौ अरे त।
आउँदैन
तिमीले बाउलाई पनि चिन्दैन रे, आमालाई पनि चिन्दैन, कोही पनि चिन्दैन अरे त, जहाँ पनि दुईटा घेरा दुईटा घेरा दुईटा घेरा भने के हो?
माइको गेडा नि
तिमी राम्रो संस्कारमा हुर्केकै मान्छे होइन रहेछौ।
के हो ल,
होइन नि, कहाँ हुनु
के हो दुइटा केटा भनेको के हो?
अनि बाउ के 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 सुन्छौ तिमी त्यहाँनिर? दुईटा घेरा भनेको के हो तिम्रो छोरीलाई भन।
अब तिमीहरू आफैलाई थाहा होला। अब यस्तो समाजमा जे पनि बोल्छ तिमीहरू, अब दुइटा छोरी कता छोरी जन्माएछु जन्माउनु नि अचम्म लाग्छ भने।
तपाईँले जन्माएको छोरी
मैले जन्माएँ जेठ छोरी कान्छी छोरी हो।
आमा खोइ,
आमा त कहाँ मिडियामा ल्याउनै भएन नि, आमा त घरमा हेर्नु परेन, खाना पकाउनु परेन, मार्दैन मार्दैन
आमाले मार्ला नि, आमाले मार्ला नि फेरि अर्काको छोरीहरूलाई मेरो छोरी भन्दै हिँड्दा फेरि
आमा स्वर्ग गइसक्यो होइन बाउ?
न कहाँ मार्नु।
होइन, सानैदेखि हामीलाई बाउले हुर्काएको।
धेरै माया दिएको कि यिनलाई मैले धेरै माया दिएँ, माया दिएर उनी पनि अब भाइरल भएर चाहिँ नि के किन के अरे घोडा चढाए जस्तो भएछ। अब यिनले चाहिँ तथाना बोलेर भाइरल भएर के किन गरे जस्तो छ यिनलाई। अब म बाउको बिच त भएन। अब यहाँ
भाउ तान्नु पर्छ।
बाउले संस्कार दिनु
बेइज्जत गर्यो भने के यसले हो? मैले गरेको छु? राम्रो ज्ञान गुण दिनु पर्यो नि त।
तिमीले यहाँ लुगा लगाएर नि लुगा लगायो, अनि यो लुगा लगाएर अहिले समाजमा के भन्छ नि यहाँ
ए के भन्छ र? के तिमीलाई देखाएको छु? पुरै शिरदेखि पुच्छरसम्म त लगाएको छु त।
बाउको अगाडिमा के अरे गोलीगाडा नदेखाएर हिँड्नु भन्छ, पुरा पुरा ओपन शरीर लिएर हिँडेको छ, आफू चाहिँ त्यस्तो गर्ने अनि बहिनी चाहिँ नि तथाना बोलिदिने के हो यो पारा?
के गरेको छु? सबैभन्दा ए बाउ, सबैभन्दा सोच विचार राम्रो हुनु पर्यो, बुझ्नुभयो?
अनि बाउ चाहिँ गति हुनु पऱ्यो नि, बाउ चाहिँ लकडाउनमा दुनियाँ केटीसँग सुत्दै हिँड्छ।
यो कपडाले केही होइन।
बाउको त अलिक उमेरै हो त सुन्दैन त भने, कस्तो कुरा सुन्दा पनि अचम्म लाग्छ भने।
बाउ त छोरीहरूको छेउमा बाउ त बेइज्जती पो रहेछ त यार बुढा मान्छे यार, के हो यार,
ओइ आफ्नो बाउको रेस्पेक्ट गर है, मैले भन्ने छ। कहाँदेखि सुत्दै हिँडेको तँलाई?
अहिले त बाउको पालो भयो, तिम्रो पालो भएकै छैन त।
तँ जस्तो त्यस्तै व्यवहार नदेखा नि फेरि आफ्नो बाउलाई, लाज लाग्दैन?
अँ भने कहाँ लाज लाग्नु?
तेरो भाइरल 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 मुखमा चिया दिन्छ, तेरो भाइरल निकालिदिन्छ नि म।
अँ च्यातेर निकाल्यो मलाई त आमाले।
चुप लाग, के बोले बोल्नु पनि।
तपाईँले
के हो के हो? छोरीहरूले त अनि बाउलाई त
अब मेरो मानै राख्दैन भने यिनीहरूले के हो के हो अचम्म लाग्छ भने।
अनि बाउ पनि मान राख्ने हुनु पऱ्यो नि त।
अब बाउ त के हो त, अब म अब लकडाउन अहिले उमेरै यस्तै छ, अब यो भाइरल चतुर भनेपछि घन्टी आएको आइ गर्छ, ल जाउँ घुम्न जानु भन्छन्, अनि उनीहरूले बोलाएपछि म नजानु त भने।
लप डाँडामा केटीहरू ल्याउँदै हिँड्ने। ए भाइरल,
मान्छे बोलाएर जान्छ, मलाई त बोलाउँछ।
ए तपाईँ भाइरल
भाइरल चतुर भनेपछि छ्यापछ्यापी छ त अहिले।
त्यो आफू कागले आफ्नै नाम कागले जस्तै आफ्नै नाम काट्छ भन्ने कुरा त्यही हो।
ल अब
आफै भाइरल होइन, अरूले चिनोस् नचिनोस् मतलबै भएन।
ए बाबा मिडियामा चतुरी भनेपछि व्यापक छ, मैले भन्नै पर्दैन, तस्बिर आफै बोल्छ।
तर बाउ एउटा कुरा याद गर, होला तिमी लुकीछिपी गरेको केही कुराहरू होला त्यो त्यसै गर होइन, तर छोरीहरूले देख्ने तरिकाले चाहिँ त्यस्तो नगर है। जाऊ हो, तिमीलाई पनि एउटा जिउने सहारा होइन।
तपाईँहरूको आँखै अगाडि गर्नुहुन्छ?
जस अब लाइक हुन्छ नि, सानैदेखि अब हाम्रो आमा स्वर्गमा गयो होइन, अब जे भए पनि हामीले बिस्तारो होइन, जे जस्तो खोले सिस्नो भए पनि अब हामीले राम्रोसँग पालन पोषण गरेर हामीलाई यहाँसम्म पुर्याउनु भयो होइन। अनि एउटा कुरा चाहिँ के भयो भने एउटा लप डाँडामा एउटा आइमीसँग चाहिँ एकदम किस खाँदै गरेको हामीले देख्यौँ कि मैले त खुलासा तरिकाले मैले पब्लिकमा लिएको पनि थिइनँ, यसले भनिहालेँ होइन, हार बिनाको जिब्रो भने जस्तै। अनि त्यो भएको कारण चाहिँ जाऊ होला तिम्रो मन के के होला होइन, पर्सनल नजाऊ तर पब्लिकमा नजाऊ बाउ। तर तिमी भन्यो बाउलाई तिमी भन्यो भनेर मान्छेले गाली पनि गर्छन् होइन। तिमी भनेको अर्ग्यानिक हो, एकदम राम्रो हो, बुझ्नुभयो? यो हामी यहाँ हौँ, यहाँ खाइछु।
अब तपाईँ भन्न शब्दै आउँदैन भन न भने सिक्न पऱ्यो नि। उनले उहाँ तपाईँ भन्यो, तपाईँले आउँछ नि, तिमी तिमी भन्छौ, संस्कार हो के? मैले सिकाएको हो नि, भिडियोलाई बराबर सिकायो। तिमीलाई बाहिर कल्चरले भेट्यो, यिनी मोडर्नको अहिलेको बाउ कल्चरले भेट्यो यिनलाई।
के हो?
ओ बाउ, तिमीले के अरे दुईटा छोरी छ भन्यौ, तर म त छोरो है।
ऊ छोरो कसरी छोरो हुन्छ नि? यहाँ त कपाल सिली पाली छोरो हुन्छ, के हो पाल?
किन हुँदैन त, किन हुँदैन त? अहिले बाउलाई फेरि अहिले बुहारी खोजिदियो है।
ल केटा त स्वर बनाउँदैमा केटा हुन्छ?
ल मेरो यस्तो कला छ, ल तिम्रो कान्छी छोरीको कला देखाउ त।
ल देखाइदिउ छोरी, देखाइदिउ, पावर देखाइदिउ त।
कहाँ कहाँ देखाउनु देखाउँछ,
ल
यो
के भन्छ छोरीले?
यस्तो हुन्छ है, देखाउनु देखाउनु के देखाउनु?
हो,
ल देखाउँछ भने मुख खोलेर देखा, जहिले पनि यसरी देखाउनु देखाउनु के छ तेरो त्यस्तो देखाउनु?
कला देखाउ भने तिमीलाई त्यो के के देखाउ भने हो त भने।
ल देखा त, ल देखा कस्तो रहेछ,
के देखाउनु पर्यो भन त।
के देखाउँछ? ल देखा, ल देखा, यो छ त्यो छ, दुईटा गेर छ, दुईटा गेर छ, के दुईटा गेर छ? ल देखा।
यहाँ बमको टुटेका भने यो देख्यौ यहाँ, तिमी भाषा बुझ्दैन छेउ।
आफ्नो छोरीको इज्जत लुकाएको हेर नि, यहाँ
तिम्रो त मेरै छोरी हो, तिम्रो इज्जत लुगाइन्छु भने।
नाम पनि चतुरे, बाउ पनि चतुरे।
ल के भने शान्त बनाउनु।
नाम अनुसार चतुरे
कस्ता कस्ता छोरीहरू जन्मियो।
के हो जुन अहिले चुपचाप लागेको त डरले।
अब यहाँ सुन्नु सर, यहाँ हेरौँ नि, यहाँ एउटा छोरी यस्तो लुगा लगाएर हिँड्छ नि, पोइन्ट पुरा गोलीगाँठो देखाएको छ नि, अर्को छोरीको हेर यहाँ, ए बाउलाई पनि सुमसुम मन लाग्यो।
अनि के हो अनि बाउ भएर नि छोरीको अनि तिमीलाई मसारेको
यस्तै हो त अनि
के अलिअलि खोर जानु मन लाग्यो हो?
होइन, यो मैले अभिनय गरेँ भने,
रेस्पेक्ट छैन ओ बाउ, फेरि म बाउ पनि भन्दैन फेरि।
अभिनय गरेँ भन्दैछु। अब यो
हो चुप लाग्नु।
छोरीसँग
चुप अभिनय यो किनभने मैले यो गाउँघर खबर .com ओहो कस्तो चतुरी त ढल्छ क्या लौ न मर्छु क्या ओहो ओहो भन्ने बानी लाग्यो मलाई।
अबि
अनि अब त्यही सम्झेँ क्या मैले त।
यस्ता बाउ त बेर
यस्तो यस्तो मान्छेमा म बस्दिनँ है, मैले भन्ने चाहिँ हो। अहिलेको समयमा नि आफ्नै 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 जस्तै रगतको सन्तान होइन, दाजुभाइसँग सँगै अब हुन्छ नि एउटा बेडमा, एउटा बेडको कुरै नगरौँ, एउटा रुममै बस्नु पनि बस्नुहुन्न भन्छन् होइन, त्यही हो।
छोरीलाई
आफ्नो बाउले त आफ्नो छोरी चिन्दैन भने अनि के गर्ने?
ए बाबा, यो त कलाकार छोरी भने कलाकार त्यहाँ छोरी होइन त, कलाकार छोरी कलाकार बाउ त जस्तो पनि हुन्छ नि, के हो पारा यो?
ल के हो के हो के हो अनि के हो अनि छोरी छोरी भन्दै बाउ त अनि पुरै अनि मसार्दै बसिरहेको छ।
होइन मैले त्यो गाउँघर खबर .com अब यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो गाउँघर खबरमा .com गएको मैले अभिनय ओहो नानी
यस्तो पनि हुन्छ? खबर खबरमा जे पनि आउँछ के छोरी छोरी भन्ने
छ्या,
लौ न लौ न के भयो मलाई भन्ने चाहिँ नि मैले गरेको, यस्तो कला मेरो छ भने देखाएको नि हो।
ए बुढा
तपाईँ पत्रकार भएर बुझ्नु पर्दैन कुरो
अनि कला देखाउँदा छोरी छोरी भन्ने अनि यसरी ल्याउँदैन मसार्दै हिँड्ने।
होइन। मैले छोरीको कला त्यहाँ देखाएको त्यसरी भने कि कस्तो नबुझे तपाईँहरूले पनि।
कला देखाउने एउटा हुन्छ नि यस्तो, यस्तो हुन्छ।
कला देखाउँछु भन्दैमा अनि त्यो कहाँ कहाँ छुनै नआउने छुइदिने अनि
ल यहाँ यस्तो सुनाउनु ल, नराम्रो सुनाउँदैन त के भने तपाईँले?
छ्या, अहिले फेरि पिटाइ खाएलाई फेरि बाउ पनि नभनिकन फेरि
अब कलाकारको बाउ हो, कलाकारको बाउले त यसो अब लकडाउन भर्खर देखायो भने होइन, लकडाउन भर्खर देखायो होइन मलाई।
यो बुढोको काम छैन है। भोलि गएर तपाईँको दिदीबहिनी पनि बिगार्ने बेर छैन, होस गर्नुहोस्।
के हो के हो तपाईँको बाउ त के हो, म बाउै होइन भनिरहेको छ अहिले। अब बाउ भन्ने
बाउ भनेको यो मेरो रियाली बाउ होइन, एउटा जस्तो अब एउटा सिरियल अनि प्लस एउटा मलाई बोल्नु दिनु, बोल्नु दिनु,
हो बल्ल पोल खोलिन् नि, बल्ल पोल खोलिन्। अनि तपाईँ अनि छोरीलाई सुमसुमनी भन्नुभएको थियो नि, अब हो र हो र नि त
छोरी अनि छोरी भने पनि छोरी जस्तो मान्छेलाई यत्रो क्यामेराको अगाडि कहाँ सुमसुमाएको तपाईँ?
तपाईँ बोल्नु दिनु,
होइन। यो हाम्रो गाउँघर खबर .com पेजमा यस्तो यस्तो अभिनय हुन्छ भने यहाँ दर्शकलाई यो आम मिडियामा देखाउनु खोजेँ कि तपाईँहरूले अलिकति बुझ्नु न।
ए तपाईँको कहाँ त्यो मिडियामा देखाउँछु भन्दै मान्छे छुने नआउने ठाउँमा छुइदिने फेरि हेर त बुढा मान्छे फेरि
यस्ता यस्ता छुनु हुन्न त ल, के भने ल।
छोस् भने कपाल टिप्ला।
अब यो पनि मेरो छोरी यहाँ सुमसुमाउँछ, यहाँ सुमसुमाउँछ, ल यो चतुर्य त बानी लागिसकेको छ भने यो पेजमा खेल्ला क्या त यस्तो
यस्तो नगर्ने। अनि बानी लाग्यो भने पनि तपाईँले जसलाई पनि टच गरिदिने, तपाईँको रेस्पेक्ट छैन, तपाईँको छोराछोरी छैन,
होइन। तिमी बाहेक यहाँ अर्को, तिमी बाहेक अर्को आए पनि म त्यसो गरिदियो। अब मेरो त बानी बिर्सिएको छ, बानी बिर्सी फेरि खालि आयो फोटो।
तपाईँलाई त सिधै खोरमा लगेर तपाईँलाई
यो कलामा हरेक देखाउनु पर्छ भने के कलामा
देखाउन, तर यस्तो त नगर्नु न यार, हामीले मन पर्दैन यस्तो टच गर्नु।
हो। अनि यस्तो लगाएर आउँछ नि यो ठाउँमा, अनि यस्तो लगाएर आउँछ नि त
मेरो जिन्दगीको मेरो खुसीको कुरा तपाईँलाई के मतलब पर्यो? तपाईँको सम्पत्ति लगाइदिएको छु मैले, लगाइदिएँ, मेरो बाउको सम्पत्ति लगाएँ, मेरो आफ्नो कमाइ लगाएँ, कसको कमाइ लगाएँ मैले?
कसो सम्पत्ति आएको ल? यो कसले किनिदियो त यो? अनि यो कसले किनिदियो?
तपाईँ यहाँ आउनुको लागि तपाईँसँग 100 रुपियाँ पैसा नभएर मैले इसेन गर्नु हो कि होइन भन्नु?
हो। अनि यस्तो चाहिँ यो यस्तो शरीर टच गर्ने चाहिँ कपडा किन्नु पऱ्यो भने तिमीले भने होइन मलाई।
के फुर्तान लगाउनुहुन्छ? मेरो जिन्दगी मेरो खुसीको कुरा, तपाईँले किनिदिएको छ?
अब मेरो जिन्दगी म त अभिनय गरेँ, अह लौ न लौ न भने मेरो पनि बानी लाग्यो ल, मेरो पनि बानी लाग्यो हो।
छ्या,
अब मलाई भन्नु के छ ल, मेरो पनि बानी लाग्यो।
ए बुढा बस्नु बानी पर्छ क्या।
यो बुढासँग बोल्ने बस्नु
जुना के भन्छ भने तिमीभन्दा कडा आएछ त, जुनाभन्दा कडा हुनुहुन्छ त।
हजुर खै मेरो एनर्जी यता सरेको छ क्या।
जुना पनि मान्छे खालको छ, कहिले कस्तो मान्छे लिएर आउने, कहिले कस्तो मान्छे लिएर आउने, कहिले पोक्रेर उसमै के भन्छ सोफामै पोक्रेर किस खाने लिएर आउँछ।
किस खाता है
यो त कला भन नि छोरी, कला, कलामा जे पनि हुन्छ भने नामै कलाकार त जस्तो सुकै अभिनय देखाउनु पर्छ कलामा।
हो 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 जुना
म त बोल्नै आएन अहिले अमला
बोल्ने आएन आज यस्तो साह्रो बोल्ने मान्छे आज जुनालाई के भयो
पढ्नु पढ्यो पढ्छ
आज चुनावको यो जोडी छैन कि, त्यही भएर ऊ सियाटमा हो कि।
हो?
इन्द्र ओइबा
ल
ए बाबा, बोल्न सक्ने जोडी होस् कि सिंहले होस् कि सक्दैन, कसो छोरी होइन सक्दैन।
हो बोलेको बोलिहाल्छ बेकार।
होइन, पोलाउनु भएन नि त होइन। आफूले के कुरा गर्ने, के मैले के कुरा गर्दाखेरि बेफाइदा हुन्छ भनेर आफूले त बुझ्नु पर्छ नि त, किनकि भर्खर जन्मेको बच्चाहरूलाई त होइन हरेक कुरा अहिलेको समय है, पहिलेको भन्दा अहिलेको समय हो।
धेरै नबोल्ने, जुनामा रिसाएर हेरिराखेको छ अहिले पिट्ला नि पिट्ला नि नबोल्ने।
रिसाएर के गर्छ यसले? ल गर्छस् के गर्छस्?
होइन अहिले त के गर्थेँ म छुन्थेँ, बाउ यहाँ छ नि त, बाउ भएपछि अब केही फरक पर्दैन।
अनि के गर्छस्? गर्दैन, तेरो जोरै छैन।
म यसो गरिदिन्छु, यसो गरिदिन्छु, गाडीमा लगाइहाल्छ।
अहिले बाउ भने दुईपट्टिबाट बाउले चाहिँ भेट्ला जस्तो छोरी
गर्दै यसो गरिदिन्छु नि म कहाँ।
तपाईँको यस्तो रियाक्सन नदेखाउने मलाई।
घरि के भनेका छ।
ल ल अब जो तिमी जतैसुकै केटाले बोला गरेर तिम्रो इन्जिनै चाहिँ केटाको छैन, अनि कसरी
हो चुप बस।
किन छैन?
केटा बोल्यो? तिम्रो इन्जिन केटा हो?
अब मेरो इन्जिन केटाको होस् कि केटीको होस्, तपाईँलाई के मतलब पर्यो?
हो इन्जिन चाहिँ केटीको बोली केटाको पालो तिम्रो केटा हुन्छ?
के तपाईँलाई सबै थाहा छ?
के हो पारा यो?
तपाईँलाई सबै थाहा छ मेरो के छ छैन भनेर तपाईँलाई सबै थाहा छ?
मलाई थाहा छ, मलाई थाहा छ, तिम्रो इन्जिन केटाको छैन।
हेर्दा बाउ जस्तो छ, मेरो बाउ पनि नभनिकन खबरदार, फेरि के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
ल यदि यहाँ सुन, यहाँ सुन, यदि इन्जिन तिम्रो केटाको भयो तिम्रो केटा बोली गरेर सुहाउँछ, इन्जिन चाहिँ नि केटीको राख्ने केटा बोले वो वो भनेर हुन्छ?
ए बुवा, ए बुवा, एकचोटि छामेर हेर्नु न केटा
केटी छ कि केटा छ तपाईँलाई के मतलब?
म मेरो छोरी मलाई थाहा छ, छाम्नै पर्दैन।
ओए तपाईँ कुरा नगरे फेरि मैले झापड हानिदिन्छु नि फेरि।
हान्नु सक्छ?
हान्नु सक्छ न अहिलेतिर अहिले म फेरि त्यो लगाएको लुगा मुटाइदिनु पर्ला अहिले।
ए म त लत्तै खोलिदिन्छु ल,
ए पख, त्यसो गरेर पाइँदैन है, बाउबाडी खोल्ने काम छ, नगर, अरू जे जे भन्न पाउँछौ। ल
छोटो लुगा।
बाउले त्यस्ता छौ, आफ्नो ठुलो मान्छेले सिकाए पो अनि रेस्पेक्ट लिन्छ त अरू सानो मान्छेले।
बाउलाई त रेस्पेक्ट गर्न, तपाईँलाई हजुर बाउ भन्न नि हो।
मैले त राम्रै सिकाएको छु त, समयअनुसार अब आफू चाहिँ यो केटा बोलेर म केटो बन्छु भन्ने, तिमी केटो बन्न सक्छौ?
सिकाइए सिकायो।
ल केटो तिमी यति भन्यो भने ल 30 लाख 36 लाख लाग्छ उहाँ थाइल्यान्डमा गएर चेक गरेर आउँछ। ल जाऊ, ल थाइल्यान्ड जाऊ।
मैले चेक गरिसकेको, मैले चेक गरिसकेको,
ओहो थाइल्यान्ड गएर केटाको चाहिँ इन्जिन हालेर आउनु मात्रै केटो तिमी केटो हुन्छौ, त्यो को कसरी हुन्छ?
मैले चेक गरिसकेको। तपाईँले किन देखाउनु पर्यो?
नदेखे थाहा हुन्छ।
अनि तपाईँले किन देखाउनु? तपाईँ मेरो को हो र?
ल को हो अरे? म तेरो अब हुँदा हुँदा बाउलाई पनि चिन्न छोडिसकेँ।
देखाउने मान्छे देखाइसके भयो।
ल अब को हो अरे? अब हेर त भनी के
बाउ पनि चिन्नै नहुने खालको रहेछ नि त बाउ पनि हो होइन।
अब कसरी चिन्न हुने? अब केटा स्वर भन्दा मान्छ नि केटी केटो बन्छ कहिले?
छोरीलाई तपाईँ यति साह्रो गर्नुहुँदो रहेछ, यस्तो बेइज्जत गरिदिनु छोरीको, अनि बाउ भनेर चिन्ने गाउँ, यहाँ सुन्नु, बाउ भनेर गाउँमा हिँड्नै अनि अप्ठ्यारो खालको हुँदो रहेछ तपाईँ।
यो
अनि सोचमा होइन,
तपाईँको सोचमा यो आम दर्शकले यिनीहरूको यो कला देखाएको, कला प्रदर्शन गरे भन्ने चाहिँ आम दर्शकलाई मनोरञ्जन दिनलाई गरे हो। यो तपाईँलाई देख्दा यो बाउ यस्तो छोरी यस्तो भन्ने कुरा चाहिँ बेकार हो।
अनि मनोरञ्जन दिन्छु भन्दा पनि यस्तो जानेको मनोरञ्जन दिने नि।
यस्तो त बढी हेर्छ नि, बढी भ्युज आउँछ, 4 मिलियन 5 मिलियन गयो भने त्यसो भन्छन्।
तपाईँ भ्यू चाहियो भने तपाईँ के तपाईँ भ्यू चाहियो भने जे पनि गर्ने,
ए बुवा उता टच नगर्नु नि, यता भन्नु
के अरे के अरे के अरे?
तपाईँलाई भ्यू चाहियो भनेर तपाईँ जे पनि गर्ने।
म हजुर क्या।
म कलाले मागे अनुसारको जस्तो सुनै अभिनय गर्छु, म जस्तो सुनै गर्छु।
त्यसो होइन ल, त्यसो तपाईँको ल तपाईँको छोरीलाई लगेर लैजानुहोस् अनि त्यो जस्तो पनि अभिनय गराउनुहोस्, के हो त?
छोरी लानै पर्दैन, तिमीले यस्तो लुगा लगाएको छौ, अभिनय उसै भइसकेको छ।
तपाईँले मलाई साथी जन्माएको हो र आफ्नो छोरी लैजानु न।
कसले जन्मायो? अब अहिले चाहिँ बढ्यो, अहिले चाहिँ आफ्नो छोरीले। अब यहाँ को मिडियामा के भन्छ तिमी?
तपाईँ बढी कुरा नगर्नु।
चुप लाग।
अहिले फेरि म बाउ पनि नभनिकन हानिदिन्छु नि फेरि।
म छोरी छोरी भन्दिनँ।
तपाईँ जस्तो मान्छे धेरै हानेर हिँडेको मान्छे मै हो, बुझ्नुभयो?
कतिजना हान्यो, कतिजना हान्यो?
किन भन्नु पर्यो?
ए छोरी के हो दिदीको त आज अलिकति सुरपानी लगाएको छ, के हो?
हजुर
बाउलाई तथा न बाउै भने भन्दा हाल्छ अहिले त के हो पारा?
खै बाउलाई जस्तो लाग्छ।
यो बाउलाई गाउँभरिका केटाहरू मेरै हो भन्दै हिँड्दै, अनि मेरो दुईटा केटा छ भन्दै हिँड्दै यो बाउलाई के हो, बुझ्यो नि?
ल ए हो ल हो,
अनि दुईटा केटा छ त यो के त नि गाह्रो
यिनीहरू सोझै बनाएको छ, यिनीहरू दुइटा हो त, यिनीहरू ढाँडे छैन नि
बाउ जस्तो छोरी पनि त्यस्तै, बाउ गुना छोरी छोराछोरी अलिक यो फरक हुन्छ, ढाक्रेको ढाक्रे नि छोराछोरी हुन्छ नि अरे, लाउरेको लाउरे नि छोराछोरी हुन्छ नि अरे, त्यस्तै हो। बाउ पनि मातेको, छोरी पनि मातेको।
अब ए बाबा जस्तो बिउ रोप्यो उसो फल्छ भने तिमीलाई थाहा छैन? के त अर्की छोरी चाहिँ यो छोरी चाहिँ फेरि
तपाईँ कुरा नगर्नु है, मसँग कुरा न, मसँग नफर्किनु है।
किन नफर्किने? तिमी उता फर्क।
हो भाइ, what is your name?
हो अघि नै भनिसक्यो भने अब Engine चाहिँ केटीको भनेर वाटी गरेछ।
What is your name? हो त सक्यो ल, त भाइरल हो रे, तेरो कला देख।
ल ल अस्ति एउटा केटीमा 30 लाख खर्च गरेर थाइल्यान्डमा गएर इन्जिन चेक गरेर आएको छ नि।
ल ल ल त्यो कुरा छोड, ल त्यो कुरा छोडिदिउँ।
अँ
ल तपाईँले भन्नु, उहाँले भन्नुभएको छ ल केटीको आवाज गरेर देखाउनुहोस् भन्नुहुन्छ, कला देखाउनुहोस् भन्नुभएको छ, तपाईँले कला देखाउनुहोस्।
के
तपाईँको छोरीले तपाईँलाई कला देखाउनु भन्नुभएको छ, कला देखाउनुहोस् ल।
हो? म कला देखाइदिनु, कला देखाउँ है त, देखाइदिउँ।
अँ अँ
ओहो ल न चतुरीले के भयो?
ए
ओहो चतुरी मर्छ क्या?
अबे के गरेको?
आमामामा कस्तो करेन्ट लाग्यो चतुरी, लाउनु मर्छ क्या? आमा आमा ए ए ए ए के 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 ए यो कला देखायो भने कला देखाए।
नाटक नगरे फेरि पिटिस नि। जाऊ, छोरी चिन्दैनस्, छोरी चिन्दैनस्, छोरी चिन्दैनस्, तँ को? तँ को? तेरो कला त्यही हो, तेरो कला त्यही हो।
म चतुरी हो, म चतुरी कला दे,
म त।
तँलाई बाउ पनि भन्दिनँ, तँ भन्छु।
म पनि छोरी नि भन्दिनँ। ल के को रेस्पेक्ट?
रेस्पेक्ट छैन, अघि रेस्पेक्ट छैन? हेर्ने दर्शकले के भन्छन्?
हेर्ने दर्शकलाई रमाइलो दिए यो।
मसँग त्यस्तो व्यवहार
आएर आफूले जित्न नसके पनि एक्सन लिने, यहाँ त बोलले जित्ने हो।
सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँको कला भन्दा त्यस्तो कला हुन्छ?
ओहो
यो कला कि चर्ती कला?
यो कलै भन्छ, म चाहिँ कला भन्छु।
यो चर्ती कला हो।
ल ल ल जुना, अरे जुना लु भन त, यो अहिले तिम्रो बाउ भनाउँदो
ल ल भन तिमी
हजुर
फेरि भन्नु, तपाईँ चुप लागेर बस्नु, भन्नु त बाउनी हो म, के हो भन्नु त? तपाईँ पत्रकार भएर सही प्रश्न सोध्नु नि फेरि, म त क्यामेरा स्यामेरा दिउँ झट्टै फालिदिउँ नि फेरि म त।
त्यही भन्दै तपाईँको छोरीहरूले त्यही भनिराख्नु भएको छ,
लाउनु बुढा।
बाउलाई बाउ होइन भन्ने नि, पत्रकार भएर राम्रोसँग प्रश्न सोध्नु।
बाउ भनाउँदो बाउ भनाउँदो भन्नुभएको छ। ल ल ल ल ल जुना भन्नु, तपाईँको बाउको यो चर्ती कला कि चर्ती कला?
हजुर चर्ती कला होला।
ओ छोरी दुइटै छोरीले भनिसक्यो चर्ती कला।
ए बाबा त्यो यिनीहरूलाई के मन लाग्छ जे पनि भन्ने, एकछिनमा चाहिँ कला पनि भन्छ, यिनीहरूको भरै छैन बोल्न ठेगानै छैन।
म त बोल्दिनँ है,
ल छोरी रिसाइसकेको छ, फकाउनुहोस् छोरीलाई, फकाउनुहोस्।
म फकाउन्न,
म त बोल्दिनँ,
त्यो कला, त्यो पनि कला, छोरीलाई फकाउनु।
अब बाउलाई एक्सन लिने छोरीलाई म फकाउँछु?
बोल्दिनँ म।
फकाइदिउँ फकाइदिउँ फकाइदिउँ
तपाईँलाई
त्यसो नगर्ने।
फकाइदिउँ म फकाइदिउँ।
मैले भनेको छु अबदेखि टच गर्नु भने माको कसम होइन, मेरो नाम झर्ना पनि होइन।
अँ
फेरि मैले के के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
के गर्छ बाउलाई कुट्यो भने कानुन लाग्छ, बाउलाई कुट्नु हुन्न, हात हाल्नै हुन्न, के कानुन लाग्छ?
के कारण तिमी साथी बाउ नि होइन त नि,
ल कस्तो होइन ए छोरी हेर के
हजुर
हेर त तिमी बाउ जस्तै बाउ जस्तै को भन्ने कुरा हो।
भए भने म बाउ होइन हेर नि त, तिम्रो दिदीबहिनी होइन?
जे भए पनि जसको बाउ पनि बाउ त बाउ हो नि।
ल कुरो कसलाई
यस्तो माथिको बुढालाई म बाउ भन्दिनँ, एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ। दर्शकले मलाई के भन्नु मलाई I don't know, मलाई थाहा छैन।
अनि बाउलाई भुत्र भन्छ त,
हो, कसलाई कसलाई
ओइ आफ्नो बाउले छोरी नचिने भनेपछि बाउलाई त्यस्तो बाउलाई बाउ भन्छन्, सिधै खनेर खाटो मुनि गाडिदिन्छु म।
बा गाड्न सक्छ
ऊ
सक्छु मा कसम, फटा काम आफ्नो बाउले छोरी नचिने भनेपछि सिधै गाडिदिन्छु।
कतिजना अहिलेसम्म
जसले जे भनेस् मलाई मतलबको कुरै भएन।
अनि हो देख्यौ,
कतिजनाले गाड्यो है?
जो मान्छे फटा कुरा गरेको छ त्यसलाई 1 चान्स दिने होइन, 2 चान्स दिने, 3 चान्समा के हुन्छ फेरि मा कसम।
किनभने संस्कारी छोरी पनि यी संस्कारी छोरी थिइन् र बाउलाई जोगाइन्, यी चाहिँ कुलनीमा लगायो भरे यी तथाना बाउलाई।
ल ल एउटा कुरा ल झर्ना मुना, अरे ऊ जुना संस्कारी छोरी हो।
ओहो
संस्कार हो कि नसंस्कार त्यो त मलाई राम्रोसँग थाहा छ होइन। आफ्नो बाउले छोराछोरीको इज्जत कसैलाई पनि फाल्नु मन लाग्दैन, तर यो गाउँभरिका केटाहरूलाई सानो होस् कि ठुला होस् कि सूर्य, जस केटा मान्छे सूर्य लागेको देख्नै हुँदैन भनिसकेपछि अब त्यो किन भेदभाव गर्ने?
म त यो झर्ना देखेर गीत गाउनु मन लाग्यो नि।
ल गाइदिउ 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 त गाइदिउ त।
लु गाइदिनु, लु कला देखाइदिनु।
हे झर्ना तिमी बोल्छौ है खोलेर कसैसँग, हिँड्यौ कबाड खोलेर दैला मुनि जाऊ भन्दै हुनुपर्ने क्या फेरि।
हो अँ म ताली दिएँ ल त्यहाँ।
के हो बहिनीले त गीतैबाट दियो त, तपाईँ पनि गीतबाट फर्काइदिनुहोस् ल, फर्काइदिनुहोस् ल, फर्काइदिनुहोस्, कलाकार हो ल, फर्काइदिनुहोस् ल,
ल त्यो ल त जाओस् त, एउटा सकिन्छ भने जाओस्।
म गाउनु छैन,
ल उसो डाइलेकबाट फर्काइदिनुहोस् ल।
मेरो कला सुन्छस्?
ल
भन्न
आधा रातमा उठेको चुरोट तान्नलाई यताउता हेरेको।
खुट्टा तान्नले।
ल
के के एक अर्कामा दिदी बहिनी, दिदीले बहिनीको खुट्टा तान्ने, बहिनीले दिदीको खुट्टा तान्ने, अनि बाउ चाहिँ यहाँनिर बस्ने।
डाले मिल्यो, जुवारी मिल्यो मिलेन?
हे ब्याजत गर्छौ जे त्यही बोलेर।
अब मलाई त माया गर, भिडियोको माया लागेछ, बानी यसो नराम्रो छ फेरि के गर्नु?
हे चुप लाग्नु यार, कति ओभरै बोल्नुहुन्छ यार तपाईँ।
ल भन्दै भन्दै भन्दै
हजुर के बिर्सिसकेँ होइन। हे बाउको इज्जत अलिअलि राख क्या लुगा पनि, हे शरीर ढाक्ने त लगा क्या बादली।
यस्तो नाति बाउको इज्जत कसरी राख्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। तँ धेरै नबोल मैले भने चाहिँ
हे पुर्खा त चुङ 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 नगर्न हौ।
त हो जस्तो बाउ छोरी त्यस्तै होइन।
बहिनीलाई रिस उठ्छ बहिनीलाई रिस उठ्छ हान्नु अहिले फेरि।
ल अब ए सर, अब यताको हावा यता सर लगाइसक्यो, ल बोल्दा बोल्दा हावा यता सर ल हेर्नु त अब।
ठमेलमा जाएर पैसा कमाउने मान्छे यही हो।
ठमेलमा जाने के अरे लुक्स चाहिँ यता हो कि यता?
अहिले हावा यता सर्यो होइन, अहिले दुईवटा छोरी भएर तपाईँको चाहिँ अहिले
ठमेल काठमाडौँको ठमेलमा गएर पैसा कमाएर बाउलाई खुसी बनाएको छे, देखिछे, त्यही भएर यो
त्यही त
ए
बाउ छोरी सपोर्ट।
साथीहरूले हेर्न पनि ठमेलमा जाने यता लुक्स हेर्छ यता तिग्रा हेर्छ होइन।
हो देख्यौ?
जो चाहिँ नाङ्गो तिग्रा देखेर केटाहरूलाई सनक सनक पार्दै हिँड्छ त्यसको चाहिँ हेर्दा
अँ
अनि नाङ्गो चिरा चाहिँ कहाँ देखिस्? यहाँ देखा त, यहाँ पनि लुगा लगाएको छु, यहाँ पनि लगाएको छु, यहाँ पनि लगाएको छु, यहाँ पनि लगाएको छु।
यो लुगा भन्छ यो मस्ती
हो हो
ल ल देखा,
पलक्क
ल ल्याएर
देखा।
पलक्क पकायो भने अहिले
दिएँ।
तिम्रो
कालो देखिन्छ, अहिले नाटक गर्छ हौ।
ले तेरो
ओ
के लान लुगा, हामीले त पुरो शरीर ढाक्ने लुगा लगाए।
जस्तै त्यस्तै होला, हाम्रो त्यस्तो छैन। अन्त तेरो लुगाले हो कि तेरो बोलीले तेरो नजरले दर्शकले चिनिहाल्छ नि त कस्तो भनेर।
ल तिम्रो चुप
हुँदा यो दर्शकलाई जति राम्रो के अरे कुकुरलाई घिउ पच्दैन भने जस्तै दर्शकलाई जति राम्रो बोले पनि नराम्रो हुने हो होइन, बरु नराम्रो हुने चाहिँ राम्रो हुने हो कि। त्यो भएको कारण चाहिँ म जे छु म ठिक छु, कसैको खाइदिएको छुइनँ, कसैको लगाइदिएको छुइनँ, फलाना यस्तो ढिस्का यस्तो कसैको बारेमा काण्डमा बोलिदिएको छुइनँ। म आफ्नो दुःख सङ्घर्ष गरेर खाएको छु, जेसुकै भनोस् मलाई मतलबको कुरै भएन नि।
हामी त सङ्घर्षै गर्दैनौँ।
तँ नि सबैले गर्छस् नि, छोटो छोटो लुगा लाउँछस्, अहिले मात्र हो त्यो यो न त ठमेल जाँदै पैसा कमाउँदै बाउलाई खुसी बनाउँदै।
ल ए तिम्रो दिदीबहिनीको हल्ला नगर भने एकछिन त कुल भयो नि, कुल भयो।
म यस्तो के ठमेल भन्दा नराम्रो होइन, रत्नपाट ठमेल भन्छ नि, जुन मान्छेको दृष्टि चाहिँ नराम्रो क्या, त्यहाँ बसेर काम गर्न, चिया बेच्न, पसल व्यवसाय गर्ने मान्छेलाई असर पर्छ होइन।
अरे
सबै सोच राम्रो भयो भने जहाँ पनि राम्रो हुन्छ क्या।
होइन ठमेलमा होइन, तैँले अरूलाई भनेको कुरा होइन, अरूलाई भनेको होइन, मैले अरूलाई भन्नु पनि कुनै आवश्यक पनि छैन, बुझिस् नि।
अनि ठमेल भन्दा नराम्रो के हो त?
तर ठमेलमा तैँले पैसा कमाएर तैँले बाउलाई खुसी राखेको तै हो भन्ने खोज्या हो, मैले कसैलाई पनि भनेको होइन, होइन।
के चाहिँ के?
हो
के के हो के के ओ
ज्यामी काम, सुन्नु, ज्यामी काम गर्नु, अर्काको लुगा धुनु, भाँडा माझेर खानु होइन, अब बाहिर बाहिर चिया बेचेर हिँड्नु भनेको आफ्नो यो जस बाध्यता होइन, जसरी पनि गर्नैपर्छ।
ए बा,
तर यसले चाहिँ ठमेल गएर पैसा कमाएर बाउलाई खुसी बनाएँ भनेर चाहिँ बोलेको।
त्यही त मेरो त यहाँ सुन न, ठमेल यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन न, ठमेलमा जाने लुक्स मेरो छ कि उसको छ हेर्नु पहिला।
यहाँ मिडियामा चाहिँ मेरो छोरी कमाइ खाएको मैले? हँ हेर न।
लुक्सले होइन, मान्छेको बोलीचाली सोच विचारले हुने हो। लुक्सले के हुन्छ? यो लुक्सले के गर्छ?
दिउँसो यता सुन, दिउँसो जो चाहिँ उत्तानो पर्छ छ त्यो चाहिँ फेरि प्यार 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 कराउँछ।
यो त कभर होइन, ल यो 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 छाला हो, ल कभर हो कि होइन?
अब
छाला हो कि गाला हो?
कवाले आफ्नो आफै काट्छ भने चाहिँ आफै ठमेल जाने अस्ति चाहिँ अर्की छोरी छोरीलाई आरोप लाउने यहाँ चुप लाग्यो नि।
तिमी बारेमा नबोला, तिमी को?
फेरि फेरि हेर्नु हो,
ओभर हटेछु नै। तिमी अघिसम्म बाउ थियौ, तर जब तिमीले मलाई टच गर्यौ त्यहाँदेखि म बाउ चिन्दैन। मा कसम, एक चिन्दिनँ, दुई चिन्दिनँ, तिन चिन्दिनँ, जोसुकै जे भन्नुहोस् मलाई मतलबको कुरा भएन। दर्शकलाई जोडेर म नमस्कार गर्छु। जब मलाई बाउले चिनेन,
कहाँ
ल ल ल,
छोरीले पनि चिनेन।
तलतिर जोडेन जोड, माथि जोडेन जोड, मलाई के बात?
कस्ता छोरी जन्माएका जन्माउनु पनि आमा चाहिँ गल्ती गरे हो, अलिक संस्कार गर्दै हुन्थ्यो।
ल नमस्ते हजुर, तपाईँहरूको त्यही त्यसरी नै जसरी यो गरेको छ त्यसरी नै थन्काउनुहोस्।
किन फोन गर्ने? थन्ने बेला भएको छैन त्यहाँ। ओहो
म त बुझिनँ हो।
कस्तो रिस उठ्दा नि। नहेर्ने है, म
ल हुन्छ।
ए छोरी, अब यी जेठ छोरी अब दिदी बिग्रिसकेकी छिन्, अब आफू ठमेल जाने छिन्, जाने जस्तो अनुहार देखिन्छ, तिमी जस्तोलाई चाहिँ ठमेल जाने भन्न मिल्छ?
हजुर,
हँ?
यस्तो हो, ठमेल रत्नपार भन्दा नराम्रो सोध्दिनँ होइन, बिग्रिने मान्छे घरमै बसी बिग्रिन्छ क्या।
अनि तिम्रो कमाइ मैले खाएको छु त, उसले भनेअनुसार तिमीले केटा खेलाएर तिम्रो पैसाले म रमाएको जस्तो म पारा ल्याउँछु। हँ त्यो पारा
चोरले मचर हो भनेर भन्छ र खाने खाइदिइहाल्छन्, होइन भन्छ सकियो छैन।
हो, त्यस्तै काम गरे भएर यस्तो ड्रेस ल्याएर राम्रो काम गर्ने ड्रेस यस्तो छ, यो ठमेल जाने रत्नपार जानेको ड्रेस यस्तो हुँदो रहेछ भन्ने कुरो उसै पत्ता लाग्यो नि,
लाए त मेरो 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 लाए त मेरो
उसो भएदेखि बाउले पनि त छोरीहरूलाई राम्रो कपडा किन दिन सक्नु भएन नि त,
उसै पत्ता लाग्यो ल। किन दिँदा दियो यिनीहरू फेरि फेरि आउने भयो, कति फेर्नु भने कति फेर्नु? लुगा भर्खर आज किन भोलि दिनका दिन कसैले किनिदिन्छ? आज बजारमा एउटा दिएको भोलि अरू किनिदिनु अरे।
दिनु पऱ्यो नि त होइन, दिनु पऱ्यो नि त। अनि
कति दिने कति दिने? दिन पनि सीमा हुन्छ के? सीमाभन्दा बढी माया गरेर आज गति हेर्नुहोस् यो छोरीको, मैले सीमाभन्दा बढी माया गरेँ भयो।
तपाईँ छोरी नभने मलाई, तपाईँलाई मैले चिन्दिनँ भनिसकेपछि, तपाईँ को भनेर म चिन्दिनँ भनिसकेपछि तपाईँ मलाई छोरी नभने।
ओहो, अब कमाएर खाउन्जेल मात्रै बाउ।
जबसम्म तिमीले मलाई हात टच गर्यौ त्यहाँदेखि म तिमी को हो म चिन्दैन, चाहे आफ्नै बाउ किन नहोस् होइन। जब आफ्नो बाउले छोरीलाई टच गर्छ भने अलिक नराम्रो दृष्टिकोणले हेर्छ भने त्यो बाउ म चिन्दैन, मा कसम।
ए बाबा, यो कलाकारमा यस्तो अभिनय गर्न सकिन्छ भन्ने पो सन्देश पो दिएको त छोरीलाई के ओहो ए गरे हो र भने त्यो के भयो तालकी छोरी, के तालकी छोरी?
म त हर्छु, प्लिज।
कलामा यस्तो पनि देखाउन सक्नुपर्छ भन्ने सन्देश देखाउन खोजेको त्यसै जमिया छ।
ल ल ल हुन्छ हुन्छ ठिक छ। अब हामीले रमाइलो गरेका थियौँ। अब कलाकार भनिसकेपछि होइन, मैले यतादेखि गएँ होइन, कलाकार भनेपछि तपाईँ कलाकार हो होइन, कस्तो कस्तो अभिनय र कलाले अरे जुन कथावस्तुले मागेसम्म कस्तो कस्तो तपाईँले चाहिँ अभिनय गर्न सक्नुहुन्छ ल भन्नुहोस् त।
हजुर ल सुरु
म चाहिँ के भन्छु भने होइन, चाहे हो
धेरै प्रकारका छन् अहिले त यहाँनिर अब कलाकार पनि विभिन्न प्रकारका छन्, गीतहरू हेर्नुपर्छ, त्यस्तै चाहिँ लोकगीतको कुरो गरेँ भनेदेखि होइन, तपाईँलाई चाहिँ के लाग्छ र कस्तोसम्म गर्दा ठिक या कतिलाई मागेसम्म सबै दिन सक्छु जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
म चाहिँ के लाग्छ भने होइन, कलाकारमा यदि नराम्रो दृष्टिकोण हेरेर आफू कलाकार हुनुपर्छ भने त्यो बरु त्यो कलाकार छोडिदिउँ होइन, जुन बरु आफ्नो काम छ त्यसलाई ध्यान दिउँ होइन। र कलाकारमा चाहिँ मलाई के लाग्छ कि राम्रो होइन, राम्रो कथाले मागे अनुसार सामान्य होइन, आफ्नो आफ्नो भूमिका निभाउने होइन, त्यो तरिकाको छ भने चाहिँ म चाहिँ जान्छु, अरूलाई चाहिँ भन्दिनँ होइन। तर के भन्छ भने अब जस्तै अब ओपन शरीर देखाएर होइन, हो देखाउनुपर्छ, अब आफ्नो कथाले मागे अनुसार गर्नुपर्छ होइन। तर ओभरे चाहिँ
र कथाले त जे पनि माग्न, कथाले त जे पनि माग्न सक्ला नि त।
होइन, ओभरे चाहिँ नगरौँ भन्ने कुरा हो कि, किनकि अब त्यही खेती किसान हो भने त अब उनीहरूलाई त्यो मतलबको कुरै भएन होइन। किनकि हाम्रो पनि दाजुभाइ छन्, आफ्नो आफन्त छरछिमेकी छन् होइन। भिडियो हेर्दाखेरि त अलिकति राम्रो देख्यो भने आहा, र नराम्रो देख्यो भने कस्तो यो सोध्छ नि त, तीमाथि आफन्त त हो होइन। राम्रो काम गरे पनि उनीहरूले डाहा, नराम्रो काम गरे पनि रिस अब हुन्छ नि, चतुरे भएर जान्छ नि त। त्यो भएको कारण चाहिँ
अब मैले यहाँ राखेँ ल ठिक छ, यो राखेँ। अब कलाकारको भूमिका निर्वाह गर्दा गर्दै होइन, अब कलाकारहरू धेरै प्रकारका हुन्छन् होइन, अब अथवा जेन्ट्स होस् कतिपय लेडिज हो भने जेन्ट्स मात्रै सबै एउटै खालको पनि हुन्छ भन्न सकिँदैन। अब अहिले यहाँ चतुरे भन्नु होइन, चतुरे के हो तपाईँको नाम त?
चतुरी
चतुरे। अब चतुरे बाले बा भन्दाखेरि मुसु मुसु हाँस्दै हुनुहुन्छ होइन, उहाँ बढी जस्तो बाकै उसमा खेल्नुहुन्छ होइन।
होइन, ठिक छ। हो
उहाँले अहिले कलाकार गर्दाखेरि कलाकार भनेको त यसरी कला गर्नुपर्छ भन्दै त्यसरी रियल क्यामेरामा काम गर्दाखेरि कलाकारिता भूमिका निर्वाह गर्दै गर्दाखेरि सुटिङ हुँदै त्यस्तो चान्स मार्नेहरू कतिको पाउनुभएको छ?
यस्तो हो होइन, म चाहिँ उहाँको कुरा गरेँ होइन, एउटा गाउँघर.com होइन सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। त्यहाँ चाहिँ अनेक अनेक किसिमका भूमिकाहरू छन् होइन। उहाँको चाहिँ धेरै जस्तो भनेको केटीलाई टच गर्ने होइन, सुमसुमाउने होइन, नाम चाहिँ चतुरे, त्यो ना फेरि अभिनय पनि चतुरे नै हो।
नामै चतुरे, अभिनय पनि चतुरे पनि चतुर,
अनि त्यो भएको कारण चाहिँ उहाँको चाहिँ एकदमै सुमसुमाउने बानी हो कि, त्यो भएको कारण चाहिँ उहाँले बोल्दा बोल्दै पनि त्यस्तो गरिहाल्नु भयो।
ए
तर त्यस्तो अन्यथा नराम्रो नसोचिदिनु होला होइन। तर एउटा के हो भने चाहिँ कलाकार कलाकार भन्ने मात्र हुँदैन, एउटा जस आफूलाई सुहाउने, आफूलाई सुट हुने खालको समाजमा पस्ने खालको भिडियोहरू पोस्ट गर्यो होइन, आफ्नो कला देखाएर भिडियो पोस्ट गर्यो भने राम्रो।
समाजमा पस्ने तरिकाले यो चाहिँ गर्दौँ
किनकि अब म भाइरल हुनु छ, म चल्नको लागि छ भने त मैले शरीर ओपनै गरेर हिँड्यो, ओपनै गऱ्यो भने त राम्रो हुँदैन नि त। हाम्रो पनि सबैजना छ नि त होइन।
ल हुन्छ। अब चतुरे भए तपाईँ होइन अहिले यहीँनिर पनि हामीले देखियो होइन, इन्टरभ्यू लिँदै गर्दाखेरि पनि कलाकार भनेपछि जे पनि गर्नुपर्छ,
हजुर भन्नुहोस्। हजुर हजुर भर्खर जे पनि मात्र होइन। हजुर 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 हो।
कलाकारिताको मैले निर्वाह गरेको भूमिका निभाएको भन्नुभयो होइन, अहिले यहीँनिर तपाईँले भन्नु। अब कलाकारिता भन्दैमा ल यस्तो यस्तो गर्नुपर्छ भनेर जे पाए त्यही गर्ने हो त?
जे पाए त्यो भने के गरेँ त मैले, के गरेँ तपाईँ भन्नु त?
छोरी चिन्नु भएन तपाईँले?
यो कलामा यस्तो अभिनय हुन्छ, हाम्रो पेजमा यस्तो दर्शकहरूले हेर्छन्, अहिलेको जेनेरेसनले यो मन पराउँछ।
दर्शक दर्शकले हेर्छन् भन्दैमा जे पाए त्यही गर्ने त?
जे पाए त्यो हुन्छ, कसरी हुन्छ जे पाए त्यही? जे पाए त्यही हो भने भए कला।
समाजमा बस्ने यसो छोराछोरी बाउ आमा परिवार बसेर हेर्ने सक्ने तरिकाको गर्दाखेरि त्यो चाहिँ कलाकार होइन, देख्नु भएको छैन?
यसो बाउ आमा यहाँ सुन्नुहोस्, बाउ आमा छोराछोरी त्यो आयो भने नि तिनीहरूलाई मन लाएर लुकी लुकी छोरो यतिर, बाउ यतिर, आमा यतिर, बहिनी यतिर गरेर हेर्छन्, सबैलाई मनपर्छ।
ए तपाईँको घरमा पनि त्यस्तै हुन्छ उसो भए?
त्यो मासु मात्रै नहेर्ने हो कि जसको जहाँ पनि त्यही हो भने। मेरो बाउले गरे पर्वत मेरो घर हेर्छ, छोराछोरी हेर्दैन, किन हेर्दैन?
हेर्छन्,
फेसबुक पेजमा आइसक्यो यसो साह्रो फ्याट्टै आइहाल्छ अनि हेर्दैन भने।
के भन्छन् छोराछोरीले घरमा?
अब हाम्रो बाउ कलाई, बाउले कलालाई एकदम दामी निभाउने भएछ, म त फुल सपोर्ट छ त, दामी गर्नु हाम्रो बारे।
ए दामी नै बनाउनु न।
अहिलेको मोडर्न युग अनुसारको बाउ एकदम ट्यालेन्ट हो भनेर मलाई त प्रशंसा पो गर्छ नि त।
अब जुनाको कुराहरू होइन, कलाकार तपाईँ पनि
म कलाकार होइन, होइन।
कलाकार होइन, जुन तपाईँले मिडियामा आएर देखाइराख्नु भएको छ, गरिराख्नु भएको छ नि, त्यसलाई चाहिँ के भन्छ?
अब यस्तो हो, अब कलाकार म त भन्दिनँ, कति धेरै अब हुनुहुन्छ नि पुरानो पुरानो एजेन्टले त भन्नु भएको छैन नि, हामी त भर्खर साधारण एउटा खुड्किलो पनि चढाएको छैन, सङ्घर्ष गर्नुपर्छ धेरै।
सङ्घर्ष गर्नुपर्छ।
म सबैजनालाई राम्रै नै त हेर्छु, आफूमा राम्रो हुनुपर्छ सबैभन्दा, आफू राम्रो भयो भने संसार राम्रो हुन्छ।
तर तपाईँको बोली त राम्रो छैन भन्छ नि, मिडियामा बोलेको देख्दाखेरि सुन्दाखेरि
अब यस्तो हो, जस्तो हेर्ने मान्छे अब एउटै घरको एउटै आमाले जन्माएको सन्तान त छुट्टो छुट्टो सोच हुन्छ नि, यत्रो मान्छेहरू कसरी त हुन्छ त होइन, यत्रो देशको मान्छेहरूले त नेत छुट्टै हुन्छ नि त।
जे पाए त्यही बोल्नुहुन्छ भन्दै आएका छन्। कत्रो मान्छे हो।
त्यही भएर मान्छे सबैले बुझाउन सकिन्न, आफ्नै घर फ्यामिलीले बुझाउन सकिन्न, अरू मान्छेले त।
अस्ति बुवाले होइन तपाईँलाई एकदम दह्रो खालको केटा खोजिदिन्छु भन्नुहुन्थ्यो नि, भने जस्तो त्यो भनेको चाहिँ के रहेछ?
हजुर उहाँले त अब यस्तो हुन्छ, अभिभावकको कुरा चाहिँ अब आफ्नो छोराछोरीले छिटै घर जम बनायो हुन्थ्यो भन्ने हुन्छ नि त, जसको पनि अभिभावकले। उहाँलाई चाहिँ म बुवाकै एउटा सोच, मेरो बुवा नभए पनि उहाँलाई चाहिँ बुवै भनेर मान्छु।
तर बुवाको चर्ती कला त देखिहाल्नुभयो तपाईँले।
होइन, यो उस मात्र क्यामेरा अगाडि त्यो रियलमा छैन,
अब क्यामेरा अगाडि यसो गर्नुहुन्छ, क्यामेरा पछाडि के गर्नु होला
त्यस्तो छैन बिचरा, त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुहुन्न।
के थाहा?
छोरी नै भन्छ, मैले बुवा भन्नुहुन्छ, अब त्यो आफ्नो भर पर्ने हो क्या।
छोरीलाई चाहिँ कस्तो खालको ज्वाइँ खोजिदिनु लाग्नुभयो तपाईँले?
छोरीलाई एकदम सुशील, इमान्दार, घर गरेर खाने खालको र माया ममता अति दिने र जिन्दगी सँगै मर्ने सँगै बाँच्ने कसम खाने खालको केटो चाहिँ म खोजिदिने।
तर छोरी त खालि अर्काको बुढा मात्रै मन पराउँदछ।
त्यो त कलामा मात्रै, रियलमा होइन नि त। कलामा त जे पनि भनिदिनु पाएँ, मै भनिदिन्छु। अहिले मैले भर्खर सुमसुमा दिनु, यो कला हो कि? अहिले पछि यो छोरीलाई मैले सुमसुम होला त, कला हो कि? कला
कला भनेपछि जे गर्दा पनि भयो।
कला जे गर्दा नभन्नु भने के, कलामा हाम्रो क्यामेरामा जति देखाउन मिल्छ त्यो नियम परिधिभित्र रहेर चाहिँ गर्न मिल्छ, परिधिभन्दा बाहिर मिल्दैन।
हामी यहीँ बस्नेले त हेर्न सकेनौँ तपाईँले गरेको कला।
तपाईँको चर्ती कला यो कला हो।
तपाईँको मुखमा त्यो अझ बढी सुमसुमायो हुन्थ्यो अथवा तपाईँलाई अलिक मना परेको छ, यसो गरिदिए हुन्थ्यो अथवा तपाईँलाई परेको छ अझै।
त्यस्तो त्यस्तो होइन,
ओहो यो नखोकाउन मेरो अगाडि यहाँ अझै बढी चलाइदिए हुन्थ्यो अथवा तपाईँलाई परेको छ यहाँ।
त्यस्तो होइन, छैन छैन, म त्यस्तो छैन।
ओहो छैन नभन्नु नभन्नुहोस्।
मैले त भने त तपाईँको कला हो कि चर्ती कला हो?
आमै अलि मुसार्दै हुन्थ्यो अथवा उहाँलाई परेको छ। अनि के हो त भनेको छ हेर नि त्यसरी।
अझ ठाडो पारेर होइन।
ऊ ठाडो पारेर हेर नि ले।
अझ उहाँलाई मसाल्न मन लागिरहेको छ है
मलाई होइन, उहाँलाई अझ एकचोटि सुमसुमानी भन्ने उहाँले
मलाई चाहिँ किन
यस्तो क्या, यस्तो यता तपाईँहरू दुईजना मसाला लानुभयो, उहाँले ठाडो पार्नुभयो।
सोध्दै हुनुहुन्छ। ओहो उहाँलाई झड्का लागेछ, झड्का लागेछ भन न।
त्यो ठाडो पारी बस्नुभयो।
के भन्छ हौ जेपिटी हावाहरू?
ठाडो पाऱ्यो भने त त्यो यो कालो डन्डी म्याकुरी।
ओ थाहा भएन कस्तो मान्छे हो भनेर, सोझो मान्छे होइन।
भनेपछि हाम्रो पत्रकार बन्धुहरूलाई पनि अलिक मुसार्दै हुन्थ्यो, अलिक टच गर्दै हुन्थ्यो, जस्तो आनन्द आउँदो रहेछ क्यारे। अनि उल्टो उल्टो भन्ने भने फेरि मुसार्दै भन्ने परेको छ मलाई।
उल्टो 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 होइन, तपाईँको कला होइन, तपाईँको चर्ती कला चाहिँ देखियो कि हो त्यो भन्न खोजेको मैले।
हो चढ्ती कला तपाईँलाई अझ देखाए हुन्थ्यो भन्ने परेको छ। अब त समय पनि भइसक्यो होइन।
अब यस्तो क्या, यस्तो गर गर भनेर उनीहरू भनिदिने, अनि यता गर्न थाल्यो उनीहरू ठाडो पार्ने।
हो कुरा चाहिँ यिनले ल्याएन है अहिले देखाउ
दुइटा बाउसर चाहिँ ठ्याक्कै मिल्दो रहेछ।
म सुन्नु छैन है, म तिमीहरूको कुरा सुन्न पनि छैन, मलाई घिन लाग्छ। यो समाजमा नपस्ने कुरा गरिरहेको छौ होइन, मलाई यस्तो कुरा सुन्न पनि छैन र तिमीहरूको अनुहार देख्न पनि छैन।
मेरो त।
कहाँ देख्नु त अनि? अब म जान्छु बगलखो, तपाईँ जानु भक्तपुर।
अब यिनी नर्मल तालको काम गरेर आउँछ, रोजीरोटी गर्छिन् यिनी। अब चाहिँ सुन्न मन छैन रे। अब यिनको हावभावले बताउँछ कसले राम्रो काम गर्छ कसले नराम्रो काम गर्छ, तस्बिर आफै बोल्छ नि।
मान्छेको एउटा नराम्रो लुगा लगायो भनेर त्यसलाई गरिब भनिन्न होइन।
अनि
कति मान्छेको करोडपति अरबपति छन् भने पनि मान्छेले म यस्तो हुँ यहाँ हुँ गरेर मान्छे फुर्ती हाँकेर हिँडेका हुँदैनन् होइन। त्यो भएको कारण चाहिँ मैले यस्तो लुगा लगाएँ भन्नेमै तपाईँले नराम्रो सोच्नु नसोच्नु होला होइन। यो भनेको गलत दृष्टिकोण कि के जाति हो।
अब जो उता झरनाको कला चाहिँ कस्तो लाग्छ यहाँलाई, के मनपर्छ झरनाको कला?
झरनाको कला अब यो अहिले केटाको स्वरमा चाहिँ यिनले एकदम बबाल अभिनय गर्छिन्, यसलाई चाहिँ म पनि सल्युट गर्छु। किनभने एउटा केटीले केटाको भोइस निकाल्नु भनेको कुरो ठुलो कुरा हो। तर हो भोइस त निकालिन्, तर म केटे भनेर चाहिँ हिँड्न पाउनु फेरि कुरा बुझ्यौ। जब तिमी केटो हुनु त इन्जिन चेक गर्नुपर्छ, मैले भनिहालेँ।
त्यो त कलाकारमा, त्यो त कलाकारमा भनेको नि,
त्यो बदलेर आए मात्रै म तिमी केटो हुन्छु, नत्र हुन्न।
त्यो त कलाकारमा भनेको नि, त्यो त उहाँले पनि कलाकारमा भनेको नि।
त मैले त कलाकारमै भन्दैछु त, मैले केमा बोल्दैछु?
इन्जिन चाहिँ गर्ने मिसिनै छैन अरे के बजारमा।
त थाइल्यान्ड जानुपर्छ भने थाइल्यान्डमा मैले 25-30 लाख 28 लाख गरेपछि
खाने जानको लागि पैसा कहाँबाट ल्याउने?
होइन, इन्डिया पनि।
पैसा त भोलि सारा बेचिहाल्छ, टेन्सन नमाने गर्छु मात्रै भन ल।
चारण चारण
तिमी केटो बन्ने हो, तिमी केटो बन्ने हो, म चारण झोका अहिले हानिदिन्छु।
बाबु तिमी त अर्का, बाबु तिमी त अर्काको भाडामा बस्छौ कहाँ चारण।
25 चौको 100 हुन्छ, 30 लाखमा बन्छ ल। ए बाबा बाबु बिहा त तिमीले जसी गरे नि म चतुरी कस्तो स्ट्यान्डर्डको कति कुल घरानको भनी त आम दर्शकलाई थाहा चाहिँ छ। तिमीले जेसी बोल न, यहाँ बोल्दैमा सत्य हुने हो र।